कुरा यहाँ मध्ये हामीलाई मात्र थाहा होस्, बाहिर कसैलाई पनि थाहा नहोस् भनेर भन्छ। र अब भने मिटिङको सिनलाई देखाइन्छ र किङबरा यहाँ पनि राम्रोसँग एक्सप्लेन गर्छिन् र भोइस मिनिस्टर फेरि भन्छन्, किङबरा तिम्रो र मेरो कुरा चाहिँ एकदमै मिल्ला जस्तो छ है भनेर भन्छन्।
अब क्योंकि
र किङबरा हाँस्दै भन्छन्, तपाईँलाई थाहा छ तपाईँ मेरो रोल मोडल हो भन्ने कुरा भन्छन् र म लगायत मेरो कलेजको सबै केटीहरू तपाईँलाई आफ्नो रोल मोडल ठान्छन् भनेर भन्छन्। र किङबरा लिउच्यानलाई भन्छन्, अस्तिको चोटि मैले आफ्नो जुत्ता यहीँ छोडिदिएको थिएँ, मलाई माफ गर्नुहोला, तर त्यो जुत्ता मेरो लागि एकदम इम्पोर्टेन्ट छ, तपाईँ भनिदिनुहोस् त्यो जुत्ता कहाँ छ, म आफै लिएर आउँछु भनेर भन्दा लिउच्यान आफ्नो पकेटबाट पैसा झिकेर दिन्छ र भन्छ, यो पैसाले तिमी नयाँ जुत्ता किन भनेर भन्छ। र यो पनि भन्छ, मैले त्यो जुत्ता फ्याँकिदिएँ भन्दा किङबरा सम्झिन्छन् उनलाई उनको आमाहरूले पैसा पठाइदिएको हुन्छ र उनले त्यही पैसाले उनले एउटा हिल किनेकी हुन्छ र उनकी आमाले उनलाई भनेकी हुन्छन्, तिम्रो जुत्ता एकदम राम्रो छ छोरी, तिम्रो हजुरआमालाई पनि तिम्रो जुत्ता साह्रै मन पर्यो मेरो प्यारी भनेर भन्नुभएको हुन्छ। त्यही कुरालाई सम्झेर गहभरि आँसु पार्छिन्। किङबरा भन्छन्, तिम्रो सबै समस्याको हल ए पैसा होइन त? र भन्छन्, तिम्रो लागि त्यो जुत्ता सस्तो भयो नि, तर मेरो लागि एकदम इम्पोर्टेन्ट थियो भन्छन्। र लिउच्यान भन्छ, मैले पैसा दिइरहेको छु त, यसले नयाँ जुत्ता किन भनेर भन्दैछु भनेर भन्छ। र किङबरा भन्छन्, नाइ मलाई त्यही जुत्ता चाहिन्छ भनेर त्यहाँबाट जान्छन्। र त्यति बेला लिउच्यान कर्नरमा हामी पनि अलिक स्याडनेस देख्न सक्छौँ, उसलाई पनि नराम्रो लागेछ जस्तो छ र उसले यो कुरा मिन्ताइजूलाई पनि सुनाउँछ र मिन्ताइजूले भन्छ, सायद त्यो हिल उसको लागि इम्पोर्टेन्ट थियो होला र तिमीले त्यो हिललाई पैसासँग तुलना गर्यौ, त्यसैले ऊ रिसाएर गई भनेर भन्छ। र लिउच्यानलाई नराम्रो लागेर त होला नि, उसले त्यो डस्टबिनमा फालेको त्यो जुत्ताले हेर्न जान्छ, तर त्यहाँ डस्टबिन त खाली नै हुन्छ। र किङबराले अर्को मिटिङ पनि राम्रोसँग अटेन्ड गर्छन् र लिउच्यानले किङबरालाई आफ्नो कारमा राखेर लिएर जान्छ र भन्छ, किङबरा भन्छन् कि मैले आज राम्रो गरेँ भन्दा लिउच्यान भन्छ, त्यति नराम्रो पनि थिएन भन्छ। र किङबरा यस भनेर रमाउन थाल्छिन्। र लिउच्यानलाई त किङबराको बिल्ला नउडाइकन कहाँ नै शान्ति मिल्छ र उसले त यो पनि भन्छ, एउटा टेप रेकर्डको जस्तै थियो भनेर भन्छ। र लिउच्यानले त उसलाई एउटा हिल सपमा लिएर गएको रहेछ र उसलाई एउटा ब्ल्याक हिल देखाउँदै भन्छ, के त्यो यस्तै थियो भनेर सोद्धाखेरि किङबरा टाउको हल्लाएर हो यस्तै थियो भन्छन्। र लिउच्यानले त्यो जुत्तालाई प्याकिङ गरेर उसलाई दिन्छ र भन्छ, तिम्रो लागि त्यो जुत्ता सायद एकदम इम्पोर्टेन्ट थियो होला, त्यसै मैले तिमीलाई अर्को जुत्ता किनिदिएको हो भनेर भन्छ। र यो पनि भन्छ, तिमी स्वाभिमानी पनि रहेछौ पनि भन्छ। अनि किङबराले भन्छन्, by the way thank you भनेर भन्दा, के बाई the way भन्ने भए मनैदेखि thank you भन भनेर भन्छ। र किङबरा पनि thank you भनेर भन्छन्। र लिउच्यानले किङबरालाई सोध्छ, के तिमीलाई भोक लागेको छ भन्दा किङबरा छ भन्छन् र उनीहरू नुडल्स खानको लागि जान्छन्। र त्यहाँ किङबराले नुडल्स खाँदाखेरि उनले आफ्नो कपाललाई एकातिर लगेर समात्छिन् र उनी नुडल्स खान लाग्छिन्। र फेरि सिन पास्टको देखाइन्छ जहाँ एउटा केटी र लिउच्यान बसिरहेको हुन्छ र त्यो केटीले पनि त्यसरी नै नुडल्स खाइरहेकी हुन्छन् र त्यो केटीले भन्छन्, तिमी किन नुडल्स खाइरहेको छैनौ भन्दाखेरि फेरि सिन प्रेजेन्टको देखाइन्छ र किङबराले भन्छन्, तिमी नुडल्स किन खाइरहेको छैनौ भन्दा र लिउच्यानले भन्छ, मलाई नुडल्स मिठो लागेन भनेर भन्छ। र किङबरा भन्छन्, अब नुडल्स खाँदा नुडल्स जस्तो स्वाद नआए के इडलीको आउँछ त भनेर भन्छन्। र अब अर्को सिन देखाइन्छ जहाँ लिउच्यान काम गरिरहेको हुन्छ र लिउच्यानलाई किङबराले देख्छिन् र किङबराले उसलाई कफी लगेर दिन्छन् र लिउच्यानले त्यो कफीलाई टेस्ट गर्दाखेरि भन्छ र लिउच्यानले त्यो कफीलाई टेस्ट गरेर भन्छ, कफी तितो छ भनेर भन्छ। र फेरि यो पनि भन्छ, अर्को लिएर आउँछ भनेर भन्छ। र किङबरा भन्छन्, सुन्नुहोस् म यहाँको इम्प्लोइ होइन भनेर भन्छन् र म यहाँको इम्प्लोइ भएको भए पनि तपाईँलाई यसरी म कफी ल्याएर चाहिँ दिने थिइनँ भनेर भन्छन्। र यो पनि भन्छन्, मैले तपाईँलाई कफी ल्याएर दिएँ किनकि मलाई तपाईँको चिन्ता भइरहेको थियो त्यसैले भनेर भन्छन्। र लिउच्यान भन्छ, धेरै बोलिरहेको छु भनेर भन्छ र यहाँबाट जाऊ भनेर भन्छ। र किङबराले फेरि कफी लिएर आएर दिन्छन् र उनी त्यहाँबाट जान्छन्। र अब भने किङबरा घर पुगेकी हुन्छन् र त्यही समयमा उनलाई एउटा मेसेज आउँछ र उनी त्यो मेसेजलाई पढ्न थाल्छिन् र उनी कराउँछिन् र उनको साथी रुमबाट बाहिर निस्किन्छन् र को हो को हो भनेर कराउन थाल्छिन्। र किङबरा भन्छन्, एमएसले मलाई एक्सेप्ट गरे भन्छन्। उसको साथी रमाउन थाल्छ। उसको साथीले भन्छन्, के तिमी खुसी छैनौ भनेर भन्दा किङबरा भन्छन्, म खुसी छु, म एकदम। र उनी त्यति खुसी छैनन् जस्तो हामी देख्न सक्छौँ, किन होला त्यो त हामीलाई नि थाहा भएन। र भोलिपल्ट गएर उनी भोइस प्रेसिडेन्टलाई भन्छन्, मलाई एमएसले एक्सेप्ट गरे भनेर भन्छन्। ओहो किङबरा कङ्ग्रेचुलेसन्स र भोइस प्रेसिडेन्टले राम्रो गर भनेर भन्छ। र अब भने अर्को सिन देखाइन्छ, लिउच्यानले किङबरालाई बोलाउँछ र किङबरा लिउच्यान बाटोमा जान्छन् र लिउच्यानले किङबरालाई भन्छ, देश प्रोजेक्ट रेडी भयो भनेर भन्छ। र लिउच्यान हाँस्न थाल्छ र आफ्नो चेयरबाट उठेर किङबरालाई हग गर्छ र भन्छ, मैले गरेर देखाएँ भनेर भन्छ। र अब भने भोलिपल्टको सिनलाई देखाइन्छ, किङबरा एमएस मिटिङको लागि राम्रोसँग रेडी भएर उनी घरबाट निस्किन थाल्छिन् र उनी घरबाट जान लाग्दा उनले आफ्नो साथीलाई भन्छन्, म गएँ भनेर भन्दाखेरि उनको साथी बाहिर निस्किन्छन् र भन्छन्, सबै राम्रो हुन्छ किङबरा भनेर उनलाई हौसला दिन्छन्। र किङबरा पनि एक्साइटेड भएर त्यहाँबाट जान्छ र उनी बाहिर गएर ठुलो स्वरमा भन्छन्, सबै राम्रो हुन्छ बोरा भनेर उनी त्यहाँबाट जान्छन्। र उनी र अब भने उतातिर देखाइन्छ र उतातिर मिनिस्टरले फोन गरेकी हुन्छन् र मिनिस्टरले फोन मिटिङ बस्नको लागि बोलाउँछिन् र मिन्ताइजूले किङबोरालाई फोन गर्छ। ताइजूले भन्छ, मिनिस्टरले अचानक मिटिङको लागि बोलाएकी छिन् भनेर भन्दाखेरि किङबोराले भन्छन्, मैले भनेको त थिएँ म मिटिङको लागि गएको छु भनेर। र मिन्ताइजू भन्छ, ए मैले बिर्सेछु भनेर भन्छ र राम्रोसँग इन्टरभ्यू देऊ भनेर भन्छ। र किङबोरा अक्क न बक्कको परिरहेकी हुन्छन्। उनी त दोधारमा पर्छिन्, यता जाम कि उता जाम भनेर। र अब भने मिटिङको सिनलाई देखाइन्छ र भोइस मिनिस्टर भन्छन्, जब म युनिभर्सिटीमा गएको थिएँ त्यहाँ मैले एउटा केटीलाई देखेँ, उनी हेर्दा ठ्याक्कै किङबोरा जस्तै थिइन्। सुरुमा त लाग्यो मलाई उनी किङबोरा हुन सक्दैनन्, तर मैले मेरो सेक्युरिटी गार्डलाई पठाएर हेर्दा उनी किङबोरा नै थिइन्। उनी अझै पनि त्यहाँ पढ्दैछिन्। यसको मतलब यो भयो कि उनी ग्रेजुएटेड भएकी छैनन् र उसको साथसाथै यो पनि प्रुफ हुन्छ उनी नेक्स्ट जेनको टिम लिडर होइनन् र उनी सिस्टम एक्सपर्ट पनि होइन भन्ने कुरा भन्छन्। र मिन्ताइजू भन्छ, हो यो कुरा सत्य हो, तर हामी यसपछि उसलाई हाम्रो कम्पनीमा राख्ने विचारमा थियौँ भनेर भन्छ र उनी एक्सपर्ट पनि हो भनेर भन्छ। र भोइस मिनिस्टर भन्छन्, अब तपाईँहरूसँग कुनै बहाना छैन, तपाईँले एउटा कलेजमा पढिरहेको केटीलाई सरकारी जस्तो महत्त्वपूर्ण काममा लगाउनु भयो भनेर भन्छन्। र त्यो समयमा किङबोरा पनि त्यहाँ आइपुग्छिन् र भोइस प्रेसिडेन्ट उसलाई छोडिदियो भनेर भन्छन्। र भोइस मिनिस्टर भन्छन्, सायद यो तपाईँहरूले मेरो कारणले गर्नुभयो होला किनकि तपाईँलाई लाग्छ र भन्छन्। र भोइस मिनिस्टर भन्छन्, के थाहा छ तिमीलाई, यस्तो के थाहा छ भन भनेर भन्छन्। र यो पनि भन्छन्, तिमीलाई लियु च्यानको डेज प्रोजेक्टमाथि पुरा विश्वास छ होइन? हो, म पनि तिमी जस्तै थिएँ किनकि मलाई टेक्नोलोजीको ज्ञान थिएन, त्यसैले जसलाई यसको ज्ञान थियो त्यसैमाथि विश्वास गरेको थिएँ, तर अझ विश्वास गर्न सक्दिनँ। अब तिमी र ऊ माथि म अझ विश्वास गर्न सक्दिनँ। तिमी लियु च्यानमाथि भरोसा गर्छौ होइन, किनकि ऊ एउटा राम्रो इन्जिनियर हो, तर ऊ भरोसायोग्य मान्छे होइन। र भोइस